धरमखोला हाइड्रो इनर्जी लिमिटेड र त्यसैगरी माबिलुङ इनर्जी लिमिटेडको आइपिओ परेकोहरू सबैको डिमेटमा ट्रान्सफर भइसकेको छ। केही दिन अगाडि, केही हप्ता अगाडि नै ट्रान्सफर भइसकेको हो भने नेप्सेमा लिस्टिङ हुन बाँकी नै छ र कारोबारहरू सुरु भएकै छैन अहिलेसम्म। अब नेप्सेमा कहिले लिस्टिङ हुन्छ, कहिलेदेखि कारोबार सुरु हुन्छ र पहिलो कारोबार कति हुन्छ र फाइदा कति हुन सक्छ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। सुरुमा धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बारेमा कुरा गरौँ। यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड भएर पनि आइपिओ पर्नेहरूको डिमेटमा ट्रान्सफर भइसकेको छ र यसको नेप्सेमा लिस्टिङ भने अब तिहार पछि मात्रै हुनेछ, तिहारभन्दा अगाडि चाहिँ नहुने भएको छ। अब तिहार सकिएपछि तिहार पछि भने चाहिँ लिस्टिङ हुनेछ र लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। लिस्टिङ भएपछि म तपाईँहरूलाई त्यसको पनि अपडेटहरू लिएर आउनेछु। अपडेटहरू फास्ट पाउनको लागि हामीलाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र लिस्टिङ भएपछि पहिलो कारोबार हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 142.81 रुपियाँ रहेको थियो र त्यसैले यसको ओपनिङ प्राइस रेन्ज यानि कि पहिलो कारोबार रेन्ज भनेको चाहिँ 142.81 रुपियाँदेखि लिएर 428.43को बिचमा चाहिँ यसको पहिलो कारोबार हुनेछ। तर सबै आइपिओहरूको ओपनिङ भनेको चाहिँ म्याक्सिमम प्राइस रेन्जबाट हुने गर्छ, त्यसैले यसको पनि 428.43देखि ओपनिङ सुरु हुनेछ, यानि कि पहिलो कारोबार सुरु हुनेछ। तपाईँहरूको 1000 रुपियाँको लगानी हुन्छ। सुरुमा 428 हुँदाखेरि 4280 जति चाहिँ तपाईँहरूको सुरुमा पहिलो कारोबारमै फाइदा हुनेछ र त्यसपछि त बढ्दै जाने नै छ। कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन, त्यति बेला नै अब हेरेर थाहा हुनेछ। आइपिओ पर्नेहरूले जति धेरै होल्ड गर्न सक्यो त्यति प्राइसहरू बढ्दै जाने हो। यसको बारेमा थप अपडेटहरू म तपाईँलाई दिँदै जानेछु। र त्यसै गरी माबिलुङ इनर्जी लिमिटेडको कुरा गर्दाखेरि यसको पनि तिहार पछि नै नेप्सेमा लिस्टिङ हुनेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ र कुन दिन लिस्टिङ हुन्छ त्यसको बारेमा चाहिँ म तपाईँलाई पछि अपडेटहरू दिनेछु। तर तिहारभन्दा अगाडि चाहिँ लिस्टिङ नहुने भएको छ। र यसको पनि ओपनिङ प्राइस रेन्ज यानि कि पहिलो कारोबार कतिले हुन्छ अब त्यो हेर्नको लागि यसको पनि नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 105.9 रुपियाँ रहेको छ, त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको 105.9देखि लिएर 317.70को बिचमा हुनेछ। तर आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम प्राइस रेन्जबाट हुनेछ, त्यसैले यसको पनि 317देखि पहिलो कारोबार सुरु हुनेछ र त्यसपछि बढ्दै जाने नै छ। कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन, त्यति बेला म तपाईँलाई यसको बारेमा पनि अपडेटहरू दिँदै जानेछु। ओके, आजको भिडियो यति नै रहेको छ। धरमखोला हाइड्रो इनर्जी लिमिटेड र त्यसै गरी माबिलुङ इनर्जी लिमिटेडको जसलाई आइपिओ परेको छ सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन, तपाईँहरूले जे होस् राम्रै फाइदा चाहिँ लिन सक्नुहुनेछ। यस सम्बन्धी थप अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला।